आन्दोलन छाडेर वार्तामा बस्न दुर्गा प्रसाईं तयार, सरकारलाई पठाए पत्र। सिडिओ सहितको छलफलमा भने तत्काल कुनै आन्दोलन छैन। ललितपुरका सिडिओ सुमन घिमिरेका अनुसार छलफलमा प्रसाईंलाई कार्तिक 15 गतेबाट हुने भनिएको आन्दोलनको आधिकारिकता खोजी भएको थियो। आगामी कार्तिक 15 गतेबाट आन्दोलन घोषणा गरेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईंसँग आइतबार उपत्यका अर्थात् काठमाडौँ, भक्तपुर र ललितपुरका सिडिओ सहित सुरक्षा निकायका अधिकारीहरूले छलफल गरेका छन्। छलफलका लागि भक्तपुरका सिडिओ नमराज घिमिरेले प्रसाईंलाई डाकेका थिए। यसअघि हिजो मात्रै प्रधानमन्त्री निवास बालुवाटारमा चारैवटै सुरक्षा निकायका प्रमुखहरूले प्रधानमन्त्री, गृहमन्त्री र गृह सचिवलाई ब्रिफिङ गरेका थिए। निर्वाचन सुरक्षाको विषयमा छलफल गर्न बोलाइएका सुरक्षा निकायका प्रमुखहरूले विशेष गरी प्रसाईले गर्ने भनेको आन्दोलन र सुरक्षा चुनौतीबारे लामो ब्रिफिङ गरेका थिए। सुरक्षा निकायको ब्रिफिङ सुनेपछि सरकारले आन्दोलन घोषणा गरेका सबै पक्षलाई औपचारिक रूपमै वार्तामा आउन आग्रह गर्यो। त्यसपछि आज भएको सुरक्षा निकाय सहितको छलफलमा प्रसाईले आफ्नो आन्दोलन तत्कालका लागि रोक्ने जानकारी गराएका छन्। ललितपुरका सिडिओ सुमन घिमिरेका अनुसार छलफलमा प्रसाईलाई कार्तिक 15 गतेबाट हुने भनिएको आन्दोलनको आधिकारिकता खोजी भएको थियो। उहाँको अभियानले सञ्चालन गर्ने भनेको प्रदर्शन आन्दोलन आधिकारिक हो कि होइन भन्ने हामीले सोध्यौं, सिडिओ घिमिरेले भने। कार्तिक 15बाट घोषणा भएको आन्दोलन अहिले होइन भनेर उहाँले भन्नुभयो। प्रसाईले यसबीचमा सरकारसँग वार्ता गर्न आफू तयार रहेको पनि छलफलमा बताएका थिए। छलफलमा प्रसाईले कतिपय राजनीतिक विषयवस्तु पनि निकालेका थिए, तर राजनीतिक विषय आफूहरूले हल गर्ने विषय नभएको र त्यसका लागि सरकारसँग वार्ता र संवाद नै विकल्प रहेको आफूहरूले सुझाएको भक्तपुरका सिडिओ नमराज घिमिरेले बताए। सिडिओ घिमिरेका अनुसार प्रसाईले कार्तिकबाट गर्ने भनेको आन्दोलन तत्काल नगर्ने र मङ्सिरपछि भने आन्दोलनमै जाने उनले बताएका थिए। कतिपय राजनीतिक कुरा छन्, कतिपय सेन्टिमेन्ट लिने खालका कुरा पनि छन्। हामीले पोलिटिकल कन्सर्नबारे कुरा गरेनौं, सिडिओ घिमिरेले भने। माग पूरा गराउनका लागि जे गर्छु भनिरहनु भएको छ, त्यसले समाजमा एउटा डर सिर्जना गर्छ। उनले थप भने, उहाँ संवादका लागि तयार हुनुहुन्छ, अहिले प्रदर्शनको कार्यक्रम होइन भनेर भन्नुभयो। शान्ति सुरक्षाको विषयलाई कसरी व्यवस्थापन गर्ने भन्नेतिर नै छलफल केन्द्रित भयो। प्रधानमन्त्री र गृहमन्त्रीलाई पठाए पत्र। प्रसाईले आइतबारको छलफलमा प्रधानमन्त्री र गृहमन्त्रीलाई एउटा पत्र पनि पठाएका छन्। आफ्ना माग सम्बन्धमा भन्दै उनले ज्ञापनपत्र बुझाउनका लागि समय मिलाइदिन भन्दै सिडिओ मार्फत उक्त पत्र पठाएका छन्। प्रधानमन्त्री र गृहमन्त्रीलाई पत्र पनि ल्याउनु भएको रहेछ। हाम्रो माग सम्बन्धमा ज्ञापनपत्र पठाउनका लागि समय पाऊँ भनेर ललितपुरका सिडिओले भने। गृह मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा पठाइएको छ, त्यहाँ गएर आफ्ना माग पूरा गर्न भन्नका लागि भन्नुस् भन्यौं। काठमाडौँका सिडिओ ईश्वर राज पौडेलले उक्त पत्र आजै साँझ गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष बुझाइसकेका छन्। पौडेलका अनुसार प्रसाईले अहिले कुनै आन्दोलन घोषणा नभएको र कुनै तयारी पनि रहेको जानकारी गराएका छन्। तत्कालका लागि प्रसाईले आफ्नो आन्दोलन अघि नबढाउने र वार्तापछि पनि समाधान नभए अन्ततः आन्दोलनकै बाटो रोज्ने निष्कर्ष सिडिओ सहितका सुरक्षा अधिकारीहरूलाई सुनाएका छन्। त्यो आन्दोलन तत्काल नगर्ने नै कुरा भयो। हामी एकैपटक मङ्सिर पछाडि आन्दोलन गर्छौं भन्नुभयो, तर यसबीचमा सरकारसँग वार्ता र छलफल गर्ने सहमति भएको छ। काठमाडौँका सिडिओ पौडेलले बताए अनुसार विषम परिस्थितिलाई ध्यानमा राख्दै अहिले कुनै पनि प्रकारका आन्दोलनका कार्यक्रम गर्न नदिने नै सरकारको रणनीति छ। सोही अनुसार प्रसाईं समूहका विभिन्न गतिविधि निगरानीमा राख्दै आजको छलफल आयोजना भएको पौडेलले बताए। स्रोत अनलाइन खबरबाट।